हेलो एभ्रिवान, आज हामी issue of shares for cash भन्ने च्याप्टरको 2081 सालको क्वेसनको सल्युसन बोकेर आएको छौँ। हामीले लास्ट क्लासमा चाहिँ के गरेको थियौँ त भन्दा इस्यु अफ सेयर्सकै हामीले 2082 सालमा आएको क्वेसनको सल्युसन गरेको थियौँ, जसमा चाहिँ हामीले त्यहाँ के थियो त भन्दा सेयर इस्युड एट पार थियो भने यो क्वेसनमा सेयर इस्युड एट डिस्काउन्ट छ। लास्ट क्वेसन तपाईँले राम्रोसँग गर्नुभएको छ भने यो क्वेसनले तपाईँलाई झन् कन्फिडेन्स बिल्डअप गर्नलाई हेल्प गर्छ। यहाँ सिर्फ एउटा कुरा मात्रै चेन्ज छ, त्यो हो सेयर इस्युड एट डिस्काउन्ट। ल आउनुहोस्, यो क्वेसनलाई अब ढिला नगरिकन हामी सुरु गरौँ। 2081 सालमा है तपाईँले अब यस्तो रिफरेन्स गर्नुभयो भने 81 साल बेसी क्वेसन नम्बर 12मा रिफर बुक अस्मिता क्वेसन ब्याङ्क रिफर गर्नुहुन्छ भने पेज नम्बर 141मा यो क्वेसन भेट्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ है त, ढिला नगरी। A company issued 50,000 shares of 100 each at a discount of 10% each. हेर्नुहोस् त, यो अस्ति पनि मैले लेखेको थिएँ कि इस्यु गर्नु भनेको मतलब अफर गर्नु। अफर कसलाई गर्ने हो त भन्दा पब्लिकलाई अफर गर्ने हो, पब्लिकलाई। And the offer base 100 each भनेको मतलब यसको फेस भ्यालु कति छ त भन्दा फेस भ्यालु छ कति त भन्दा 100 रुपियाँ है, फेस भ्यालु छ 100 रुपियाँ। र 100 रुपियाँ फेस भ्यालु भएको सेयर्स हामी के गर्दैछौँ त भन्दा 10 रुपियाँ डिस्काउन्टमा हामी सेयर इस्यु गर्दैछौँ, भनेको सस्तोमा हामी सेयर बाँड्दैछौँ है। अन एप्लिकेसनमा 30 पर सेयर, एलोटमेन्टमा 40 पर सेयर्स, फर्स्ट एन्ड फाइनल कलमा 20 पर सेयर्स। हेर्नु त तपाईँले जोड्नुभयो भने 30 प्लस 40, हेर्नु त 30 प्लस 40 प्लस 20 गर्नुभयो भने 90 भयो कि भयो नि त, भयो। 100 रुपियाँको सेयर्स हामीले के गरिरहेको छौँ त भन्दा 90 रुपियाँमा के गरिरहेको छौँ त इस्यु गरिरहेको छौँ। यसैलाई भनिन्छ के भनिन्छ त भन्दा सेयर इस्यु एट डिस्काउन्ट। ल आउनुहोस् यही कुरा हामी यहाँ शब्दमा लेखौँ, के गरौँ त भन्दा शब्दमा लेखौँ। आउनुहोस् फर्स्टमा लेखौँ गिभन भनेर है त। गिभनमा के छ त भन्दा फर्स्टमा इस्युड सेयर्स हेर्न सक्नुहुन्छ, कतिवटा सेयर इस्यु गरिरहेछौँ हेर्नुहोस् त, कतिवटा सेयर इस्यु भइरह भन्दा 5000वटा सेयर्स, कतिवटा 5000वटा सेयर्स हामी इस्यु गर्दैछौँ है। अन्त इस्यु सेयर्स हेर्नुभयो भने 5000 सेयर्स छ। कति छ त मेरो फेस भ्यालु भन्दा फेस भ्यालु हेर्नुभयो भने मेरो 100 रुपियाँ छ। त्यही सेम क्वेसन थियो, यहाँ नि 100 रुपियाँ नै छ, ठिक छ यहाँसम्म। ल अब अर्को भन्छौँ हामी इस्यु प्राइस है। अब हामीले पब्लिकलाई कतिमा इस्यु गरिरहेको छौँ त भन्दा हामीले सेयर इन्स्टलमेन्टमा इस्यु गरिरहेको छौँ। केमा त इन्स्टलमेन्टमा। इन्स्टलमेन्टमा इस्यु गर्दाखेरि कति कति लिइरहेको छौँ हेर्नुहोस् त, फर्स्टमा 30 रुपियाँ, सेकेन्डमा 40 रुपियाँ, त्योपछि फेरि हामी कति रुपियाँ त भन्दा त्योपछि हामी 20 रुपियाँ, होइन त 30 40 70 70 20 कति भयो त 90 भयो। तपाईँले सिम्पली यहीँबाट थाहा पाउन सक्नुहुन्थ्यो कि हेर्नुहोस् त यो के भयो त भन्दा सेयर इस्यु एट डिस्काउन्ट। यही कुरा नयाँ हो है, त्यो अघिल्लो क्वेसनभन्दा नयाँ भनेको यति बाटो सेयर इस्युड एट के भयो त भन्दा डिस्काउन्ट भयो। सेयर केमा इस्यु भइरहेको त भन्दा डिस्काउन्टमा इस्यु भइरहेछ। सेयर केमा इस्यु भयो? डिस्काउन्टमा इस्यु भइरहेछ। भनेपछि यति नै थियो होइन त, यहाँदेखि यहाँसम्म केही छ र केही पनि छैन। ल हेर्नु त तपाईँलाई सजिलो होस् भनेर के देखाएको त भन्दा एप्लिकेसन्स वे रिसिभ फर 7000। हेर्नु त कति एप्लिकेसन रिसिभ भयो भनेपछि यहाँबाट के आयो त भन्दा एप्लिकेसन रिसिभ दियो, एप्लिकेसन रिसिभ्ड, एप्लिकेसन रिसिभ कति छ भन्दा 7000 सेयर्स आयो। के आयो त भन्दा 7000 सेयर्स। सिम्पली हेर्नुभयो भने यहाँबाट के थाहा पाउनु भयो त भन्दा ओभर सब्सक्रिप्सन रहेछ भन्ने थाहा पाउनुभयो। के थाहा पाउनुभयो? ओभर सब्सक्रिप्सन भन्ने थाहा पाउनुभयो। हेर्नुहुन्छ हाम्रो म्याक्सिमम क्वेसन के नै हुन्छ त भन्दा ओभर सब्सक्रिप्सनवाला क्वेसन नै हुन्छ, ठिक छ यहाँसम्म। ल ओभर सब्सक्रिप्सनमा अब हामी के गर्छौँ त भन्दा प्रोडक्ट एलोटमेन्ट गर्छौँ। त्यही प्रोडक्ट एलोटमेन्टको बारेमा कन्सेप्ट भन्दैछ। Shares allotment were made at on allotment भनेको सेयर बाँडफाँड भयो। है सेयर बाँडफाँड कसरी भएछ हेर्नुहोस् त, 2000 एप्लिकेन्टले 2000 पाएछन्, 2000वटा एप्लिकेसन आउँदा 2000 एप्लिकेसन 2000 सेयर्स हामीले बाँड्यौँ। 4000 एप्लिकेन्टलाई के गरेछौँ भन्दा 3000वटा सेयर्स, किनकि 3 प्लस 2 5000 भयो कि भयो नि त, किनकि मैले इस्यु गरेको भन्दा बढी सेयर्स त इस्यु गर्नै पाइँदैन, हामीले लास्ट क्लासमा पनि भनेको थियौँ। भनेपछि सिम्पली हेर्नुहोस् त यहाँ के गऱ्यौँ त भन्दा 4000 एप्लिकेसन आउँदै गर्दाखेरि पनि हामी के गर्यौँ 3000वटा सेयर्स दिन बाध्य भयौँ। बाँकी 1000वटा सेयर्सलाई के हो निल। जब जब क्वेसनमा के देख्नुहुन्छ यो निल भन्ने शब्द आउँछ, तपाईँले बुझ्नु पऱ्यो कि यसलाई हामीले एउटा पनि सेयर्स दिएनौँ, यो सबै पैसा के गर्नुपर्छ फिर्ता गर्नुपर्छ। यो भनेको रिफन्ड हो है, के हो त रिफन्ड हो। अन्त अलरेडी हामीले पहिला एक्सेस सेयर्स बनाएको थियौँ, मैले रिफन्ड भनेर लेखाएको थियौँ। म तपाईँलाई अस्तिकै कुरामा लेखिदिन्छु त, हामीले क्याटेगोरी छुट्याएको थियौँ, यदि याद छ भने तपाईँलाई। हेर्नुहोस् त यहाँ क्याटेगोरी भनेर लेख्यौँ। क्याटेगोरी पछि के आयो त भन्दा applied shares, applied shares, applied share पछि एलोटेड सेयर्स है। हेर्नुहोस् त यहाँ तिनवटा क्याटेगोरी छ। त्योपछि हामीले लेखाएको थियौँ एक्सेस सेयर्स, अनि एक्सेस सेयर्स पछि के गरेको थियौँ भन्दा त्योपछि हामीले रिफन्ड गरेको थियौँ होइन त, कति कतिलाई के रिफन्ड गर्ने भन्नेवाला पार्ट लेखाएको थियौँ। फर्स्टमा हेर्नु भने क्याटेगोरी फर्स्ट क्याटेगोरीमा के छ त भन्दा 2000वटा एप्लाइड सेयर्समा 2000वटा सेयर्स एलोटेड भएको छ भनेपछि एक्सेस सेयर्स केही छ, केही पनि छैन, खाली रिफन्ड पनि खाली। सेकेन्डमा हेर्नु भने क्याटेगोरी टूमा 4000वटा एप्लाइड सेयर थियो, 4000 मध्येमा कतिवटा सेयर्स एलोट गऱ्यौँ 3000वटा, भनेपछि एक्सेस कतिवटा भयो 1000वटा सेयर्स। यसलाई रिफन्ड गर्ने हो? होइन, रिफन्ड गर्ने होइन, यसलाई के गर्ने रिटेन गर्ने। के गर्ने त भन्दा रिटेन गर्ने है, यसलाई के गर्ने हो रिटेन गर्ने, रिटेन फर फर्दर इन्स्टलमेन्ट। यही त हो प्रोडक्ट एलोटमेन्ट। प्रोडक्ट एलोटमेन्टमा गरिन्छ नै के त भन्दाखेरि रिटर्न गर्छौँ र नेक्स्ट इन्स्टलमेन्टमा दिन्छौँ। थर्डमा हेर्नु भने क्याटेगोरी 3 पनि थियो। क्याटेगोरी 3मा के थियो भन्दा 1000वटा, किन टोटल 7000 एप्लिकेसन आएको है।
7,000 एप्लिकेसनमा हामीले दिन सक्ने भने त 5,000 हो, किन भन्दाखेरि हामीले इस्यु गरेको भन्दा बढी सेयर्स दिन मिल्दैन। माथि तपाईँ सिम्पली हेर्नु भने 5,000 सेयर्स इस्यु गरेको, टोटलमा 5,000 छ भनेपछि कति भयो त भन्दाखेरि यहाँ अलरेडी एउटा नै भएन भनेपछि 1,100 सेयर नै भयो। यहाँ कति भयो? 2,000वटा एक्स्ट्रा सेयर थियो, तर 2,000 मध्येमा हामी रिफन्ड कतिलाई मात्रै गर्छौँ त भन्दा 1,000वटा सेयर्सलाई मात्र के गर्छौँ? रिफन्ड गर्छौँ। यति नै क्वेसनको समरी थियो, यो यति नै थियो कि हाम्रो क्वेसनको समरी। ए हेर्नु भने it resolved that excess amount paid on application is to be adjusted against amount due on allotment money. Excess पैसा जुन हाम्रो 1,000वटा सेयर्स थियो नि, यही पैसा है, यसैको बारेमा कुरा गर्दैछ। यसैको बारेमा के गर्दैछ भन्दा यो पैसा हामी के गर्छौँ त भन्दा सेकेन्ड इन्स्टलमेन्ट एलोटमेन्टमा के गर्छौँ? एडजस्ट गर्छौँ भनेर भनिएको छ। ठिक छ यहाँसम्म। त्यसपछि नेक्स्टमा all money were duly received except share holding 300 shares fail to pay call money. कलमा हेर्नु त थर्ड इन्स्टलमेन्टमा मात्र फेल भयो भनेपछि सेकेन्ड इन्स्टलमेन्टमा फेल भयो? अह छैन। भनेपछि जस्ताको त्यस्तै एन्ट्री, कुनै पनि एन्ट्रीमा चेन्ज छैन, सिर्फ यहाँ के फिगर भइरहेको त भन्दा फिगर चेन्ज भइरहेको छ। भनेपछि एउटा एन्ट्री फिगर छ, एउटा डिफ्रेन्स भनेको कहाँ हो त भन्दाखेरि सेयर इस्युड एट डिस्काउन्टमा छ है। सेयर केमा भयो? डिस्काउन्टमा। डिस्काउन्टमा आउनु भनेको के हो? फाइदा हुने घाटा हुने हो? घाटा हुनु। घाटा इन्क्रिज भयो भने के आउँछ? डेबिटमा आउँछ। सिर्फ त्यो एउटा एन्ट्री नयाँ छ, अरू सबै जस्ताको त्यस्तै हो। ल आउनु सुरु गरौँ। ल हेर्नुहोस्, यस्तो सजिलो क्वेसन आउँछ एक्जाममा। ल सुरु गरौँ यहाँबाट जर्नल। ल जर्नलमा फर्स्टमा लेखौँ डेट, पछि लेखौँ पर्टिकुलर्स, पछि लेखौँ यहाँ एलएफ, त्यसपछि डेबिट, त्यसपछि क्रेडिट। ल फर्स्टमा हेर्नुभयो भने फर्स्ट एन्ट्री, फर्स्टमा हामीले के हेरेको थियौँ भन्दा फर्स्टमा यो लेख्नुभन्दा अगाडि के लेखेको थियौँ भन्दाखेरि हामीले कुन चाहिँ इन्स्टलमेन्टको बारेमा कुरा गरेको थियौँ भन्दा एप्लिकेसन। ल यदि तपाईँलाई लास्ट क्लास याद छ भने एप्लिकेसनमा फर्स्ट टाइम सेयर भर्दाखेरि पहिला सेयर्स दिने हो कि पहिला पैसा लिने हो त? पहिला सेयर्स दिने कि पैसा लिने त भन्दा पहिला के गर्ने हो? पैसा लिने हो। त्यही कारण फर्स्टमा क्यास एन्ट्री आउँछ अनि बल्ल हामी के सेयर दिन्छौँ, त्यसलाई भन्छौँ ट्रान्सफर एन्ट्री। ठिक छ यहाँसम्म? ल फर्स्ट एन्ट्री सुरु गरौँ। फर्स्टमा के आयो त भन्दा ब्याङ्क एकाउन्ट डेबिट, पैसा आयो ब्याङ्क एकाउन्ट डेबिट टु के भयो त भन्दा share application account, share application account. ल ब्याङ्कमा हेर्नु भने कतिवटा पैसा, कति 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 पैसा आयो त, कतिवटा सेयरको पैसा आएको छ भन्दा सिम्पली हेर्नु पऱ्यो। भनेपछि त्यसको लागि हेर्नुपर्ने भनेको के हो त? एप्लिकेसन रिसिप्ट। जतिवटा एप्लिकेसन त्यति नै धेरै पैसा, जति धेरै एप्लिकेसन त्यति नै पैसा हो। त्यही कारणले फर्स्ट टाइम एप्लिकेसन अनुसार पैसा आउने हो, के अनुसार? एप्लिकेसन अनुसार। जसको कारणले गर्दाखेरि यहाँ ब्याङ्कमा के आयो त भन्दा 7,000वटा सेयर्स इन्टु एप्लिकेसनमा दिनुपर्ने पैसा कति हो हेर्नुहोस् त, एप्लिकेसनमा दिनुपर्ने 30 रुपियाँ हो भनेपछि इन्टु 30 इन्टु 30 अनि 7 3 21 भनेपछि तपाईँले हेर्नुभयो भने 2,10,000 पैसा आएको रहेछ, 2,10,000। सिम्पली फर्स्टमा हेर्नुभयो भने फर्स्ट एन्ट्री सकिहाल्यो, पैसा आयो, यति हो, केही नयाँ छैन, केही कुरा नयाँ छैन। एकचोटि तपाईँलाई त्यो एन्ट्री दिमागमा बस्यो भने सक्यो। फर्स्ट एन्ट्री त यहाँ केही पनि सेयर इस्यु पारमा होस्, प्रिमियममा होस्, डिस्काउन्टमा होस्, यही नै एन्ट्री हो, यो बाहेक अरू केही पनि एन्ट्री नै हुँदैन। Being share application money receive. ल सेकेन्डमा अब ट्रान्सफर एन्ट्री, अब के गर्नु पऱ्यो? Transfer entry. अब के गर्नु पऱ्यो त भन्दा पैसा लिइसकेपछि सेयर्स दिनु पऱ्यो कि परेन त? पऱ्यो। भनेपछि सबैभन्दा ट्रान्सफर एन्ट्रीमा सबैभन्दा पहिला के गर्छ त भन्दा यो सेयर एप्लिकेसनमा भएको पैसा, यो सेयर एप्लिकेसन एकाउन्ट डेबिट जुन मेरो ल्याबिलिटी थियो, सेयर एप्लिकेसन एकाउन्ट डेबिट। हेर्नुहोस् त हामीले ब्याङ्कलाई के भनेको थियो भन्दा एसेट इन्क्रिज भयो, त्यही कारण डेबिटमा, ल्याबिलिटी इन्क्रिज भयो क्रेडिटमा, सेयर एप्लिकेसन एकाउन्ट डेबिट। तपाईँले हेर्नुभयो भने यहाँ के भयो त भन्दा ल्याबिलिटी घटिरहेछ, किनकि अब म काम गर्दैछु। कसरी त भन्दा यहाँ सिम्पली हेर्नु भने 7,000 इन्टु 30 कति भयो? 2,10,000। यहाँ मध्येबाट के गर्नु पऱ्यो त भन्दा सेयर दिनु पऱ्यो कि परेन त? पऱ्यो। To share capital, to share capital, to share capital. कतिवटा सेयर दिने त भन्दा मैले एलर्ट गर्न सक्ने सेयर्स कति हो? जम्मा 5,000। 5,000 दिनु पऱ्यो कि परेन त? 8,000। किनकि मैले इस्यु गरेको 5,000 हो, मैले अफर गरेको 5,000 हो, त्यहाँबाट कति आयो त भन्दाखेरि उनीहरूले मलाई कति एप्लाई गर्यो त भन्दा 7,000 एप्लाई, तर 7,000 बढी एप्लाई गर्यो भनेर मैले बढी सेयर दिन मिल्दैन। त्यही कारणले कतिवटा सेयरमा दिनु भन्छ? 5,000। त्यही 5,000 हामी सेयर दिन्छौँ यहाँ, त्यही 5,000 सेयर दिएको एन्ट्री गर्छौँ। अब भनेपछि 5,000 इन्टु 30 कति भयो त भन्दा 1.5 लाख, 1 2 3 4, 1.5 लाख चाहिँ हाम्रो 2,10,000 मध्येको पैसा के गर्यौँ भन्दा 1.5 लाख चाहिँ हामी सेयर क्यापिटलमा ट्रान्सफर गऱ्यौँ। भनेपछि अब यहाँ रिफन्ड छ कि छैन त? छ। कतिको रिफन्ड छ त भन्दा यहाँ हेर्नुहोस् है, 1,000 सेयर रिफन्ड, ए रिफन्ड भनेको ब्याङ्कबाट पठाउने हो, भनेपछि टु ब्याङ्क, यो ब्याङ्कमा ब्याङ्क एकाउन्टमा हेर्नुभयो भने 1,000वटा सेयरको पैसा, किनकि सेयर्स नदिइसकेपछि के गर्नु पऱ्यो त भन्दा पैसा फिर्ता आउनु पऱ्यो कि परेन? पऱ्यो। त्यही कारणले गर्दा हामीले 30,000लाई फिर्ता गऱ्यौँ। तर जब यहाँ के छ भन्दा प्रो राटा एलोटमेन्ट तपाईँले हेर्नुभयो भने क्याटेगोरी टूमा के छ त भन्दा 4,000वटा सेयर्स एप्लाई गरेको, कतिवटा? 4,000वटा सेयर एप्लाई गरेको, 3,000 मात्रै पऱ्यो।
1000 परेन। भनेपछि प्रपोर्सनेटली त पऱ्यो हो कि नि त? हो, प्रपोर्सनेटली पर्दै गर्दाखेरि उनीहरूले के सबै पैसा दियो कि भर्खर फर्स्ट इन्स्टलमेन्ट त दिएको छ, फर्स्ट इन्स्टलमेन्ट त दिएको छ भनेपछि अझै सेकेन्ड इन्स्टलमेन्ट दिन बाँकी छ, थर्ड इन्स्टलमेन्ट दिन बाँकी छ। त्यही कारणले गर्दाखेरि यो 1000वटा सेयरको पैसा हामी फिर्ता गर्दैनौँ। त्यो 1000 पैसा के गर्छौँ त भन्दाखेरि तिम्रो अब सेकेन्ड इन्स्टलमेन्ट र थर्ड इन्स्टलमेन्टमा हामी के गर्छौँ त भन्दाखेरि एडजस्ट गर्छौँ। यदि एक्स्ट्रा पैसा बच्यो भने पहिला सुरु बस्नु त पऱ्यो, त्यही बचेको पैसा होइन चाहिँ 1000 सेयरको पैसा हामी के गर्छौँ, रिटर्न गर्छौँ। अब तपाईँले हेर्नुभयो भने अब 1000वटा चाहिँ यहाँ 3000 सेयर्स परेको छ भनेपछि रिटर्न हुने भनेको कहाँ हो? एलोटमेन्टमा मात्रै हो। त्यही कारणले गर्दाखेरि अब हामीले एक्स्ट्रा कतिवटा छ 1000 सेयरको पैसा छ, त्यसलाई हामी कहाँ पठाउँछौँ त भन्दा सेयर एलोटमेन्टमा पठाउँछौँ। सेयर एलोटमेन्ट एकाउन्ट कति त भन्दा 1000को पैसा इन्टु 30 नै गरेर 30,000 चाहिँ हामीले के गर्यौँ त भन्दा ट्रान्सफर गर्यौँ। यहाँ एउटा के भयो त भन्दा एउटा ल्याबिलिटी बढ्यो, यहाँ एसेट घट्यो, एउटा के भयो एसेट घट्यो, अर्को के भयो त भन्दाखेरि अर्को ल्याबिलिटी बढ्यो। यति नै भन्दा एप्लिकेसन सक्यो। Being share application money transfer to share capital, अनि त्यसपछि share allotment and refunded. ठिक छ यहाँसम्म? ल, यहाँसम्म केही पनि थिएन। अब पालो आयो के को त भन्दा एलोटमेन्ट। के को आयो? एलोटमेन्ट। अब सेकेन्ड इन्स्टलमेन्टदेखि पहिला सेयर्स दिने पैसा लिने त भन्दा पहिला पैसा लिने होइन, अब सेयर्स दिने। के दिने त? पहिला हामी सेयर्स दिन्छौँ, अनि त्यसपछि बल्ल के लिन्छौँ? पैसा लिन्छौँ। ठिक छ यहाँसम्म? ल, फर्स्टमा के आउँछ त भन्दाखेरि पहिला त्यसपछि आउँछ फर्स्टमा ट्रान्सफर एन्ट्री, सेकेन्डमा के हो त क्यास एन्ट्री। अब तपाईँले ट्रान्सफर एन्ट्रीमा खाँदै जानु पऱ्यो। अब ट्रान्सफर एन्ट्रीमा के त क्वेसन साइलेन्ट छ, क्वेसनले केही पनि भन्दैन भने हामी जहिले पनि के मान्नु पऱ्यो त भन्दाखेरि डिस्काउन्ट होस् वा प्रिमियम होस्, जहिले पनि के आउँछ त भन्दा एलोटमेन्टमा, सेकेन्ड इन्स्टलमेन्टमा आउँछ। सेकेन्ड इन्स्टलमेन्ट कहाँ आउँछ त भन्दा ट्रान्सफर एन्ट्रीमा आउँछ। त्यही भएर हामीले डिस्काउन्टलाई हेर्नु त, डिस्काउन्टलाई के गर्नु पऱ्यो? रेकर्ड गर्नु पऱ्यो। डिस्काउन्टलाई हामी के आउँछ ट्रान्सफर एन्ट्रीमा। डिस्काउन्ट भनेको के हो? घाटा हो। घाटालाई हामी जहिले पनि कहाँ रेकर्ड गर्छौँ? ट्रान्सफर एन्ट्रीमा। ठिक छ यहाँसम्म? ल आउनुहोस् है त। अब आउनुहोस् फर्स्टमा ट्रिपल आईमा हेर्नु, त्यसको एन्ट्री के भयो? पहिला पैसा माग्नु पऱ्यो, सेकेन्ड इन्स्टलमेन्ट पैसा दियो भनेर, त्यही कारणले माग्दाखेरि रिसिभेबल इन्क्रिज भयो, रिसिभेबल भनेको एसेट, एसेट इन्क्रिज भनेको आउँछ डेबिटमा है। त्यही कारणले गर्दाखेरि यहाँ share allotment account debit, asset increase भयो, discount on issue of, कहाँ डिभेन्चर लेखेँ, discount on issue of share account debit, loss increase भयो टु के त भन्दा share capital, to share capital account. तपाईँले हेर्नुभयो भने अब सिम्पली यहाँ के छ हेर्नुहोस् त। अब मैले सेयर क्यापिटलमा पहिला एलोटमेन्टमा मागेको कति रुपियाँ मैले 5000 सेयर्समा माग्नु पऱ्यो, इन्टु कति रुपियाँ छ हेर्नुहोस् त। सेकेन्ड इन्स्टलमेन्टमा दिनुपर्ने पैसा उसले दिनुपर्ने 40 रुपियाँ, मैले उसले पैसा दिनुपर्ने 40 रुपियाँ है, मागेको पैसा दिनुपर्छ तपाईँले 40 रुपियाँ भने हो। भनेपछि कति आयो त भन्दा 2 लाख, 1 2 3 4 5, 2 लाख। कति रुपियाँ डिस्काउन्ट दिएको? 5000 इन्टु 10 रुपियाँ त डिस्काउन्ट दिएको कि नि त। यहाँ क्वेसनमा लेखाएको छ है 10% नि त। क्वेसनमा के लेखाएको छ त भन्दा 10 रुपियाँ डिस्काउन्ट हो कि नि त। 100 रुपियाँको कतिमा भने 10 रुपियाँ, 10 रुपियाँ डिस्काउन्ट छ भनेपछि 10 रुपियाँ डिस्काउन्ट भयो। 10 रुपियाँ डिस्काउन्ट पनि यहाँ देखाउनु पऱ्यो। भनेपछि 5000 इन्टु 10 कति भयो त? सरी, 5000 इन्टु 10 अलरेडी लेखिसकेको रहेछु मैले त। कति आयो त भन्दा 50,000। भनेपछि तपाईँले सिम्पली हेर्नुभयो भने मैले सेयर्स त कति रुपियाँ दिनु पऱ्यो? 50 रुपियाँको दिनु पऱ्यो। सेयर्स मैले 50 रुपियाँको दिनु पऱ्यो, त्यहाँमध्येमा 10 रुपियाँ डिस्काउन्ट भयो र तपाईँले मलाई कति रुपियाँ दिनुहोस्? 40 रुपियाँ दिनुहोस् भने 40 रुपियाँ रिसिभेबल बुक गरेँ एसेट, यो 10 रुपियाँ लस बुक गरेँ र लास्टमा एक्चुअलमा मैले कति रुपियाँ सेयर दिएँ त? 50 रुपियाँको सेयर ट्रान्सफर गरेँ। त्यही कारणले कति आउँछ यहाँ 2,50,000। कति आयो त भन्दा 2,50,000 भयो है। अलिकति ठाउँ पुगेन छ, भनेपछि यहाँ लेख्नु पऱ्यो being share allotment money due, being share allotment money due. त्यहाँसम्म ल। अब के हो, पैसा आउने पालो हो कि नि त? पैसा लिनु पऱ्यो कि परेन त? पऱ्यो। के पैसा दिँदा कसैले के फेल गरे त? छैन। यहाँ सबैले एलोटमेन्टमा सबैले पैसा दिएको छ, सबैले पैसा दिएको छ भने लिनु पऱ्यो कि परेन? पऱ्यो। ल, ब्याङ्कमा पैसा आउनु पऱ्यो। यसको एन्ट्री सिम्पली हेर्नु भने ब्याङ्क एकाउन्ट डेबिट है। पैसा नदिएको भए हामी कल्स इन एरियर्स भन्थ्यौँ, यस पैसा छ, पैसा नदिएको छैन, यहाँ सबले पैसा दिएको छ, त्यही कारण bank account debit to share allotment account, share allotment account. अब सिम्पली हेर्नुहोस् है, मैले पैसा मागेको कति रुपियाँ हो त भन्दा 2 लाख रुपियाँ, तर 2 लाख मध्येमा अलरेडी पैसा कति लिइसकेँ? Already receive in first installment फर्स्ट इन्स्टलमेन्ट कति लिइसकेको छु भन्दा 30,000 भनेपछि पैसा आउँछ त? अब आउँदैन नि त। उसले 2 लाखमा मागिदिँदा के भन्छ उसले? 2 लाखमा सर तपाईँले पहिला अलरेडी 30,000 लिइसक्नु भएको, त्यही कारणले गर्दा अब तपाईँलाई हामी कतिमा दिन्छौँ? 1,70,000मा दिन्छु भन्छन्। त्यही कारणले गर्दा यहाँ सेयर एलोटमेन्टमा तपाईँले के लेखेर देखाउनु पऱ्यो त भन्दा यहाँ 2 लाख माइनस के गर्नु पऱ्यो त भन्दा यहाँ 2 लाख है, यो 2 लाख माइनस माथिको 30,000 के गर्नु पऱ्यो? घटाउनु पऱ्यो। कति आयो त भन्दा 1,70,000, 1,70,000 भनेपछि ब्याङ्कमा कति पैसा आउँछ त? 1,70,000 मात्रै आउँछ। नरेसनमा के लेख्नु पऱ्यो त? Being share allotment money के भयो त? सेयर एलोटमेन्ट मनी ड्यू भयो। त्यहाँसम्म। नेक्स्ट, अब नेक्स्ट हेर्नुभयो भने फिफ्थ नम्बरमा के गर्नु पऱ्यो त भन्दा अब हामी अर्को इन्स्टलमेन्टमा गयौँ। के गर्यौँ त? अर्को इन्स्टलमेन्टमा गयौँ भनेको लास्ट इन्स्टलमेन्ट। अब first and final call, first and final call, first and call same, पहिला ट्रान्सफर एन्ट्री, सेकेन्डमा के हो त? क्यास एन्ट्री। भनेको मतलब पहिला सेयर दिनु पऱ्यो अनि त्यसपछि उनीहरूले मलाई पैसा दिन्छन् भन्नेवाला एन्ट्री हो। ल आउनुहोस् फिफ्थ नम्बरमा। अब पहिला ड्यू गर्नु पऱ्यो भन्दा रिसिभेबल बुक गर्नु पऱ्यो। रिसिभेबल बुक गर्न के गर्छौँ भन्दा त्यही हो, share first and final call account debit, share first and final call account debit to के भयो त भन्दा share capital account, share capital कति छ त भन्दा सिम्पली हेर्नुभयो भने 5,000वटा सेयर छ इन्टु कति रुपियाँमा आएको छु हेर्नुहोस् त। पहिला मैले पैसा कति रुपियाँमा आएको छु? 20 रुपियाँमा आएको छु। ठिक छ यहाँसम्म? त्यही 20 रुपियाँलाई हामी यहाँ देखाउँछौँ। इन्टु 20 कति भयो त भन्दा 1 लाख, 1 2 3 4 5, 1 लाख, 1 2 3 4 5, 1 lakh. Share first and final call account debit to share capital 1 lakh 1 lakh. चाहिँ being share first and final call money due. B double I, B double आईमा म के गर्छु भन्दा पैसा लिनु पऱ्यो। अब पैसा लिनु के त? Bank account debit, bank account debit अन्त एसेट इन्क्रिज भयो। तर के सबैले पैसा दियो त? अह दिएन। हेर्नुहोस् है, एक्चुअलमा to share first and final कलमा हेर्नुहुन्छ भने फाइनल कल एकाउन्टमा 5,000 इन्टु 20 गरेर कति आउनुपर्ने थियो त भन्दा 1 लाख रुपियाँ आउनुपर्ने थियो। तर यहाँ के भयो त भन्दा कतिको पैसा आएन त भन्दा 300को पैसा आएन। त्यसलाई हामी भन्छौँ कल्स इन एरियर। भनेको सिम्पली हेर्नुहोस् त, 5,000मा 300को पैसा आएन भने 300 के हो नि होइन? हेर्नुहोस्, तपाईँले सिम्पली यहाँ हेर्नु भने क्वेसनमा के भनेको त भन्दा 100 shareholders holding 300 shares fail to pay call money, पैसा दिन सकेनन् भने होइन त। पैसा दिन सकेनन् भने के गर्नु पऱ्यो त भन्दाखेरि अब ब्याङ्कमा पैसा आउँछ त? आउँदैन नि त। त्यही कारणले त त्यहाँ 5,000 होइन कति आयो त? 4,700 इन्टु कति भयो त? 20। भनेपछि कतिको पैसा आएन? 300को पैसा आएन। 300को पैसा आएन भने पछि रिसिभेबल हुन्छ कि हुँदैन त? हुन्छ। आज पनि आएको त पछि पछि राइट टु रिसिभ सक्छ नि त? छ, किनकि मैले ब्याङ्क सेयर त पठाइदिइसकेँ, मैले सेयर पठाइदिइसकेँ। अब उनीहरूको खाताबाट मलाई के गर्नु पर्छ भन्दा पैसा रिसिभ गर्न मात्रै बाँकी हो। जसको कारणले गर्दाखेरि फ्युचरमा रिसिभेबल हुन्छ भनेर हामी यो सेयर फर्स्ट एन्ड फाइनल कललाई क्लोज गर्नको लागि हामी एउटा एकाउन्ट ओपन गर्छौँ र त्यो एकाउन्टको नाम हो calls in arrears account. Calls in arrears account debit, यहाँ के भयो त? एसेट इन्क्रिज। यो पैसा रिसिभ भएको, यो 300 रिसिभेबल हो है, इन्टु 20 कति आयो त भन्दा 6,000। 6,000 रिसिभेबल छ भने कति पैसा आएछ त? 94,000 रिसिभ भएछ। ल, being share first and final call money received except 300 shares, 300 shares at the rate। ल तपाईँले हेर्नु भने यति नै थियो। सेम एन्ट्री जस्ताको तस्तै गरेको छु। हेर्नुहोस् त, एउटा मात्रै चेन्ज छ, त्यो हो चाहिँ के हो त भन्दा एलोटमेन्टमा। हेर्नुहोस् है, सिम्पली हेर्नुभयो भने एलोटमेन्टमा के छ त भन्दाखेरि डिस्काउन्ट, एलोटमेन्टमा के छ त भन्दा डिस्काउन्टमा, सरी यहाँ के भएको छ त भन्दाखेरि यहाँ सेयर डिस्काउन्टमा इस्यु भएको छ। डिस्काउन्टमा इस्यु हुँदाखेरि डिस्काउन्टमा इस्यु हुनु भनेको कम्पनीलाई घाटा हो, घाटा इन्क्रिज भयो भने के आउँछ? डेबिटमा। त्यही कारणले गर्दा यसलाई हामी सेयर एलोटमेन्टको एन्ट्रीमा देखाउँछौँ र एलोटमेन्टको कुन चाहिँ त भन्दा ट्रान्सफर एन्ट्रीमा, भनेको जहाँ सेयर क्यापिटल आउँछ त्यतै नै हामी के गर्छौँ त भन्दा देखाइदिन्छौँ। जसको कारणले गर्दा त्यो कुरा तपाईँले ख्याल गर्नुपर्ने भयो। यति ख्याल गरिदिनु भयो भने अरू कसै केही कुरा पनि चेन्ज छैन। जस्ता कस्तै अगाडिको भिडियो हेर्नुभयो भने त्यो भिडियो जस्ताको तस्तै छ। हेर्नुहोस् त, यो टेबलमा नि केही चेन्ज छैन। यो टेबल अलरेडी क्वेसनमा दिएको छ भन्छ नि त। यो गिभन यहाँ जस्ताको तस्तै गिभन लेखेको छु मैले, यहाँ त्यही छ भनेपछि यो फर्स्ट एन्ट्री सेम छ, सेकेन्ड एन्ट्री सेम छ भन्छ नि त। सेम भनेको फिगरमा त चेन्ज है। थर्ड एन्ट्रीमा एउटा भनेको यहाँ डिस्काउन्ट डेबिटमा आउँछ, फोर्थ एन्ट्री सेम छ, फिफ्थ एन्ट्री सेम छ, सिक्स एन्ट्री सेम, जस्ताको तस्तै।
अब यो क्वेसन र अघिल्लो क्वेसन दुईचोटि मजाले हेर्नु, भिडियो मल्टिपल टाइम हेर्नुहोस्, हातैले लेखेर प्र्याक्टिस गर्नु। त्यति गर्नु भइसकेपछि तपाईँलाई बिस्तारै कन्फिडेन्स आउन सुरु हुन्छ। ठिक छ, हामी आजलाई यति नै गर्छौँ। ल, मस्त रिभिजन गर्नु होला। अझै म तपाईँलाई यस्तै क्लास क्वेसनहरू एड गर्दै गर्दै आउँछु। हस्, धन्यवाद।